फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भैँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत राम्रोसँग थाहा छ। आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ। तिमीहरूले राजनीति जानेका छैनन् भनेका छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। यो देशको गौरव, क्षेत्र नम्बर 8 को गौरव विराज भक्त श्रेष्ठको यो तस्बिरबाट म कुराकानी सुरु गर्न चाहन्छु। यो तस्बिर जतिखेर खिचिएको थियो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको थिएन, यसको बारेमा थाहा थिएन, यो स्थापित थिएन, यसको चुनाव चिन्ह पनि स्थापित थिएन। तर विधिको लेखन या लेखा, यो भाग्य, हाम्रो सौभाग्य कस्तो भने त्यतिखेर नै विराज भक्त श्रेष्ठको हातमा घन्टी रहेछ। हेर्नु होला तपाईँ तस्बिरमा कहीँ कतै लेखिएको थियो कि सँगै यात्रा गर्नुपर्छ भनेर। त्यतिखेर गुठी आन्दोलनमा विभिन्न साथीहरूको योगदान रहँदा विराज भक्त श्रेष्ठको योगदानलाई यदि हटाइदिने हो भने त्यो आन्दोलन र त्यसको उद्देश्य अधुरो रहन्छ। त्यहाँबाट मैले चिनेको र प्रदेशमा उत्कृष्ट प्रस्तुति गरेर, उत्कृष्ट सहभागिता गरेर चिनिएको साथीलाई आज आफ्नो पार्टीमा, त्यो पनि संसदीय दलको उपनेताका रूपमा पाउँदा म गौरवान्वित छु। म क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताज्यूहरूलाई यही मञ्चबाट यो प्रतिवेदन सार्वजनिक गर्ने दिनमा औपचारिक रूपमा भित्री मनबाट धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पूर्ववक्ता हाम्रा साथीहरूले भनिसक्नु भएको छ कि कुन उद्देश्यका लागि हामी यो यात्रामा आएका छौँ भनेर। समाज जताततैबाट निराशाको यात्रामा हिँडिरहेका बेला, समाजमा व्यथिति हुनु कुनै नौलो कुरा नै नभएको बेलामा, सरकारी अड्डाहरूमा घुस दिनु सामान्य कुरा, बाटोघाटो नबन्नु सामान्य कुरा, सरकारले नसुन्नु सामान्य कुरा, न्याय नपाउनु सामान्य कुरा, ठगीमा पर्नु सामान्य कुरा, अन्यायमा पर्नु सामान्य कुरा, देशमा मात्र होइन विदेशमा गएर ठगिनुलाई पनि सामान्य कुरा बनाएर समाजले हरेक अपराधीकरण, हरेक व्यथितिलाई सामान्यकरण गर्दै त्यसैमा बाँच्ने, दुर्गन्धमा बाँच्ने बानी पारिरहेका बेलामा हामी घन्टी बजाउँदै निस्किएका हौँ। अत्यन्त चुनौतीपूर्ण समयमा हामी सुन्दथ्यौँ कि कोही त आइदिए हुन्थ्यो, कसै न कसैले यो व्यथितिको अन्त्य गरिदिए हुन्थ्यो नि, यत्रा युवाहरू छन् राजनीतिमा आइदिए हुन्थ्यो नि, यत्रा चर्चित अनुहारहरू छन्, सेलिब्रिटी छन्, खेलाडी, पत्रकार, चिकित्सक, हरेक मान्छे मै हुँ यो देशको भन्छ, पुस्तक निकाल्छ आफू मसिहा भनेर, सबका सबका तगडा पुस्तक छन्, जीवनी छन्, गर्व गर्न लायक जीवनी छन्। तर समाजको जीवनी चाहिँ किन गर्व गर्न लायक नभएको, देशकै जीवनी चाहिँ किन यस्तो जर्जर भएको भनिरहेको यो परिस्थितिमा हामीले आफ्नो पेसा, आफ्नो व्यवसाय सबै छोडेर यो देशका लागि केही गर्न सकिन्छ कि भनेर आँट गरेर बाहिर आयौँ। यो आँट गर्नुको मूल्य आज हामी तिरिरहेका छौँ। यो देशका लागि, यो समाजका लागि केही गर्छु भनेर आफ्नो आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत राम्रोसँग थाहा छ। त्यसैले हामी आँट गरेर यो क्षेत्रमा आएका हौँ। विभिन्न बेलामा नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। यिनीहरूबाट नि के नै होला र भनेर यति चाँडै मान्छेहरू सजिलै भन्छन्। म केही कुरा आज मन खोलेर भन्न चाहन्छु, किनकि विराज मनको साथी, विराजसँग कुराकानी गर्दा यस्तो लाग्छ नेतासँग अथवा कुनै सांसदसँग होइन, एउटा हितैषी मित्रसँग कुराकानी गरिरहेको छु भनेर, चाहे कोठा चोटा भट्टी गल्ली जहाँ बसेर कुरा गर्दा पनि एउटै छ विराज। त्यस कारणले कम्तीमा विराजको ठाउँमा र 8 नम्बर क्षेत्रमा आउँदा मनबाट केही कुराहरू राख्ने म अनुमति चाहन्छु। यो मेरो घर हो, यो मेरो परिवार हो, तपाईँ मेरो परिवारको सदस्य हुनुहुन्छ। नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्न पाइयो भने हामीलाई पनि यी पनि पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्र हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैनन्, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौँसम्म सेक्दै गरेको रोटी त उहाँहरूको सकिन्छ होला, तर नेपाली जनताको ढाड सेकिन्छ। त्यसकारणले हामीलाई हार्ने छुट छैन। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। यहाँहरूलाई थाहा छ होला, फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भैँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। केही हप्ता अगाडि हामीले एउटा दबाब यात्रा सुरु गऱ्यौँ। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो? के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने, हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेका छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएनन्? जनताले पानी किन पाएनन्? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो र राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ रे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने माग्ने बनाएका छन् हामीलाई। बस त्यो चिजको अन्त्य गर्न खोजेका हौँ हामीले। कुनै पनि राजनीतिक दलका असल राजनीतिज्ञप्रति हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। हरेक दलमा राम्रा राजनीतिज्ञहरू आउन् र सदनमा हरेक दलका एक से एक होनहार मान्छेहरू आउन्, बस हाम्रो चाहना यही हो। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84। यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21-21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन। केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ। त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो। परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जोगाउनको लागि। त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो।
परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनैले गरे, उनैको काम हो यो। उनैले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो। ठिकै छ, हामी त तयार छौँ। म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को कुनै उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ। हाम्रो बाटो गलत हो, अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ। तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य, सक्षम, होनहार, इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ। राजनीतिको सिद्धान्तवाद एउटा परिचयको कुरा होला, तर देश त नीतिले नै बन्छ र नीतिको राजा राजनीति हो। त्यसलाई नसङ्ल्याइकन केही पनि बन्दैन। त्यसकारणले नीति राम्रो बनाउनका लागि हामीलाई सही नियत भएको नेतृत्वको आवश्यकता पर्छ। त्यसकारणले यो सदनमा क्षेत्र नम्बर 8 ले जसरी विराज भक्त श्रेष्ठ जस्तो एउटा होनहार साथीलाई पठाएको छ, हामी देशैभरिबाट त्यस्ता साथीहरूको अपेक्षा गर्दै यो यात्रामा होमिएका हौँ। हामी हारेर केही पनि फरक पर्दैन। हामी आफ्नो पेसा र व्यवसायमा फेरि पनि जम्न सकौँला, तर यो देश नहारोस्। हामी हारेर केही पनि फरक पर्दैन। हामी दुई कदम पछाडि हट्न केही पनि गाह्रो छैन। हामीसँग व्यक्तिका रूपमा सुन्दर भविष्य जीवितै छ, सबै साथीहरूको जीवितै छ, समाजले अँगालो मारेर स्वागत गर्नेछ। हामी हार्न डराएको होइन, तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ। कुनै हालतमा यो देशलाई हार्न दिँदैनौँ।